लग
बाघ केसरी चिते खेल है और मोर मुर्ग बादर। हर जात जात कै जिनसे कहूँ कहाँ लग खेल जानवर, कहूँ कहाँ लग खेल जानवर।
बोलो।
बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराजको अतिशय अनुकम्पा हाम्रो जीवनमा सधैँ बर्सिरहेकै छ। यो परमधामको एक एक चिजहरूलाई हामी श्रवण गर्ने प्रयास गरिरहेका छौँ। श्रवणले मात्र पनि पुग्दैन, यसलाई मनन गर्नुपर्ने आवश्यकता छ। दिनभरि बस्दा कहीँ केही गर्दा खाली हुँदाखेरि पनि ती बडा वनका वृक्षहरू, त्यो लाल चबुतराको शोभा जस्तो प्रकारको आएको छ, त्यसलाई मनमा उतार्ने प्रयास हामीले गर्नुपर्दछ, अनुभूति गर्ने प्रयास गर्नुपर्दछ। अभिव्यक्ति र अनुभूति यी दुईटा अलग विषय हुन्। अध्यात्ममा अनुभूतिको महत्त्व ज्यादा छ। हामीले जतिसुकै त्यहाँका छोटा कोठाको झ्यालहरूको, मेहराबहरूको वर्णन, बुट्टाहरूको वर्णन गर्न जाने तापनि यदि भावमा उतार्न सकिएन भने त्यो हल्का नै हुँदै जान्छ। थोरै मात्र भए पनि त्यसैमा डुब्ने प्रयास गर्ने, भावमा उतार्ने प्रयास हामीले गरिरहनु पर्दछ। आउनुहोस्, अब 85 चौपाईदेखि 96 चौपाईसम्म 34 प्रकरण हामी श्रवण गर्दै जाउँ, मनन गर्दै जाउँ, सुरु गरौँ।
हर जिनसे कै खेलत।
हर जिनसे कै खेलत, बोलो श्री अखण्ड परमधामको। लाल चबुतराको सामनेको बडा वनका वृक्षहरू, लाल चबुतराको दिव्य शोभा हामीले देख्यौँ। वरिपरि 40 हाँसमा रेलिङ लागेको, दायाँ बायाँ चाँदाहरू तल ओर्लनको लागि, प्रत्येक हाँसै पछि सिँढीहरू लागेका तल ओर्लिनको लागि, र अगाडिका 41 41 वृक्षको हारहरू, बीचका अखाडाहरू र त्यहाँ खेल्ने पशुपक्षी अनेक प्रकारका जानवरहरूको क्रीडा अलग अलग प्रकारको, हर जिनसे हरेक प्रकारका कै खेलत कैयौँ प्रकारका खेलहरू ती पशुपक्षीहरूले खेलिरहेका छन्।
एक एक में खेल पार।
एक एक में खेल पार। अब एउटा ठुलो खेलभित्र पनि, ठुलो क्रीडाभित्र पनि साना साना असीमित खेलहरू जोडिएर आउँछन्। ठुलो एउटा मुख्य खेलभित्र पनि अरू साना साना विभिन्न प्रकारका क्रीडाहरू पशुपक्षीहरूले खेल्ने गर्दछन्।
खेले कुदे नाचे उडे।
खेले कुदे नाचे उडे। अब ती पशुपक्षीहरूले खेल्दाखेरि के गर्दछन्? कोही दौडिरहेका छन्, कोही नाचिरहेका छन्, कैयौँ पक्षीहरू आसमानमा उडिरहेका छन् र अनेक प्रकारका कला कौशल प्रदर्शन गरिरहेका छन्।
गावे कै विध जुबान सुमार।
गावे कै विध जुबान सुमार, गावे कै विध गाइरहेका छन् कैयौँ प्रकारले। जुबान सुमार शब्दमा ल्याउन सकिँदैन। असीमित प्रकारको आनन्ददायक हरेक प्रकारको क्रीडाहरू गरिरहेका छन्।
इन मुख शोभा क्यों कहूँ।
इन मुख शोभा क्यों कहूँ, इन मुख संसारको यो नश्वर शब्दले, नश्वर जिब्रोले शोभा क्यों कहूँ, परमधामको त्यो शाश्वत शोभाको वर्णन कसरी गरौँ?
और क्यों कहूँ शोभा जिकर।
और क्यों कहूँ शोभा जिकर, और अनि क्यों कहूँ, कसरी वर्णन गरौँ शोभा जिकर। यिनीहरूको जुन प्रकारको शोभा छ राज्यको स्मरण यिनीहरूले कसरी गर्दछन्, धामधनी पिया पिया राज राज भन्दै कसरी गुणगान गाउँदछन्, त्यसको कसरी वर्णन गरौँ।
शोभा पर चित्रामन।
शोभा पर चित्रामन। अब ती पन्छीहरूको पर पखेटाको शोभा, त्यहाँ कुदिएका अनेक प्रकारका चित्रकारीहरूको शोभा, त्यसको कसरी वर्णन गर्न सकिन्छ र सुन्दर साजी। ती पन्छीहरूको मुखारविन्द पनि त्यस्तै छ, मुखको आकृति पनि अत्यन्त शोभामय छ। उनीहरूले धामधनीको गुणगान जसरी गाउँदछन् त्यसको शोभा पनि अपरम्पार छ। तिनीहरूको पखेटामा कुदिएका चित्रकारीहरूको शोभा पनि त्यस्तै छ। यो असीमित आनन्ददायक लाग्दछ।
ए जुबा फना कहे क्यों कर।
ए जुबा फना कहे क्यों कर, फना भनेको नश्वर, ए जुबा यो जिब्रो नश्वर जिब्रोले कसरी त्यो शोभाको वर्णन गरौँ।
शोभा कही न जाए दरखतों।
शोभा कही न जाए दरखतों, दरखतों वृक्षहरूको शोभा, बुढावनका वृक्षहरूको जस्तो प्रकारको शोभा छ, त्यसको वर्णन कसरी गरौँ।
और ना कही जाए न भोम।
और ना कही जाए न भोम, इन भोम यो भूमिको शोभा पनि कही न जाए, वर्णन गर्न सकिँदैन। त्यहाँको ज्योति, भूमिको ज्योति, प्रकाश, तेज, सुगन्ध चारैतर्फ कोमलता, नरमाई, यी अलग अलग प्रकारको शोभा, त्यसको विशेषता यो भूमिको वर्णनातीत छ।
जो देखो शोभा पशुअन की।
जो देखो शोभा पशुअन की, जो यदि देखो हेर्दै गइयो भने शोभा पशुअन की, यी पशु पंक्षीहरूको एउटा एउटा सुन्दरताको शोभाको अलिकति भए पनि हृदयमा स्थिर गर्दै जाने हो भने
करे अति रोशन एक रोम।
करे अति रोशन एक रोम, ती पशु पंक्षीहरूको एउटा एउटा रोम रोम पनि करे अति रोशन, अत्यन्तै प्रकाशमय, उनीहरूको रोम रोमबाट प्रकाश रोशन झल्किरहेको छ।
कै नाचत नट बाँदर।
कै नाचत नट बाँदर, नट भनेको कुशल नृत्यकार जस्तो बाँदरहरू कसरी नाचिरहेका छन्, कैयौँ बाँदरहरू एउटा कुशल नृत्यकारले जसरी नाच्दछ त्यस्तै प्रकारको नाच नाचिरहेका छन्।
कै बाजे बजावत।
कै बाजे बजावत, कैयौँ बाँदरहरू बाजा अनेक प्रकारका वाद्य यन्त्रहरू बजाउँदछन्।
ये खेलौने हक आदि के।
ए खेलौने धनी धाम के, यो खेलौना हुने सबै नै धामधनी राज्जी अनि श्यामाजी महारानीका खेलौना समान यी पशु पक्षीहरू अलग अलग तरिकाले धामधनीलाई रिझाइरहेका छन्।
केनी जुबा क्यों पहुँचत।
केहनी जुबा क्यों पहुँचत, केहनी भनेको शब्द, जुबा यो जिब्रोले क्यों पहुँचत कसरी पुग्न सक्छ र यो जिब्रोले, संसारको जिब्रोले, यहाँको शब्दले कसरी वर्णन गर्न सकिएला।
चढ ऊँचे लेत गुलाटिया।
चढ उँचे लेत गुलाटिया, अब ती बाँदरहरू चढ्दछन्, वृक्षमाथि चढ्दछन्, उँचे माथि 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 उठ्दछन्। लेत गुलाटिया पल्टनबाजी खेल्दै खेल्दै, घुकुती खेल्दै अर्थात् हम फाल्दै माथि माथि चढ्दछन्।
फेर गुलाटियो उतरत।
फेर गुलाटिया उतरत, फेर भनेको फेरि उत्रिने बेलामा पनि त्यसै गरी पल्टनबाजी खेल्दै खेल्दै घुकुती गर्दै गर्दै उनीहरू उत्रिन्छन् तल।
ये नट विद्या बहुविध की।
ए नटविद्या बहुविध की, ए यो नटविद्या, यो नृत्यको कला, बहुविध की नाना प्रकारका नृत्यका कलाहरू देखिन्छन् बाँदरहरूको।
क्यों कर करूं सिफत।
क्यों कर करूं सिफत, कसरी यसको महिमा गाउँ, यसको वर्णन कसरी गरौँ।
कूदत फाँदत नाचत।
कूदत फाँदत नाचत, ती बाँदरहरू दौडिन्छन्, फाँदत हाम फाल्छन्, नाचत नाचिरहेका छन् अलग अलग ढङ्गले।
लेत भमरिया दे पड़ताल।
लेत भमरिया दे पड़ताल, लेत भमरिया भनेको घुम्छन्, कैयौँ बाँदरहरू फन फनी घुमिरहेका छन्। दे पड़ताल, पाउको ताली दिँदै अर्थात् धमकारका साथमा धरतीमा पाउ राख्दै उनीहरू घुमिरहेका छन् फनफने।
नई नई विद्या देखके।
नई नई विद्या देख के, यो नयाँ नयाँ प्रकारको कला, विद्या भनेको कला देखेर, बाँदरको अलग अलग ढङ्गको कला कौशल देखेर
राज श्यामाजी रुहे होत खुसाल।
राज श्यामाजी रुहे होत खुसाल, राज्य श्यामाजी अनि ब्रह्मात्माहरू होत खुसाल प्रसन्न हुनुहुन्छ यी अलग अलग प्रकारको निरतको कलाहरू देखेर।
चढ कुदे कै दरखतो।
चढ कुदे कै दरखतों, ती वृक्षहरूमा बाँदरहरू अनेक प्रकारका चढ्दछन्, माथि माथि चढ्दछन्, कुद्दछन् र अनेक प्रकारका कला प्रदर्शन गर्दै माथि वृक्षमाथि पुग्दछन्।
पेड़ पेड़ से पेड़ ऊपर।
पेड़ पेड़ से पेड़ उपर, अब एउटा पेडबाट चढ्यो अर्को पेडमा पुग्यो, अर्को पेडबाट हाम फालेर फेरि अर्को पेडमा पुग्दछन्।
तले जो अंतरिक्ष आएके।
तले जो अन्तरिक्ष आएके, अन्तरिक्ष भनेको अन्तरिक्ष, आकाशमा, आसमानबाट एउटा वृक्षबाट खाली भाग आसमानमा उनीहरू अनेक प्रकारका कला कौशल देखाउँदै तल ओर्लिन्छन्। त्यहीँबाट घुकुत्ती खेल्छन् माथि आसमानमा नै, अनि तल भुइँमा आइपुग्छन्।
फिरत चढत ऊँचे उतर।
फेर त चढत उँचे उतर, अब त्यहाँबाट फेरि के गर्छन्, चढ्दछन्, उँचे माथि माथि चढ्दछन्, उतर तल भुइँमा ओर्लेर फेरि माथि चढ्दछन्।
बजन्त्र बेन बजावही।
जन्त्र बेन बजावही, अब जन्त्र भनेको वाद्य यन्त्रहरू, अलग अलग प्रकारका वाद्य यन्त्रहरू बजाउँछन्। के के छन् तिनीहरू? बेन बाँसुरी बजाउँदछन् खुब मधुरताका साथमा।
रबाब ताल मृदङ्ग।
रबाब ताल मृदङ्ग, रबाब भनेको सारङ्गी जस्तो बाजा हुन्छ, तालको साथ, ताल भनेको करताल भयो, मृदङ्ग बाजा पनि सँगसँगै चलिरहेको छ तालमा ताल मिलाउँदै।
अमृत सारङ्गी झरमरी।
अमृत सारङ्गी झरमरी, अब सारङ्गीको बाजा पनि छ, झरमरी बाजा छ। झरमरी भनेको साना साना मजिरा खालको हुन्छ, त्यस्तो बाजाहरू पनि अमृत समान रस त्यहाँबाट उत्पादन गरिरहेका छन्, अमृत उत्पन्न गरिरहेका छन्।
झाँझ तम्बुरा चङ्ग।
झाँझ तम्बुरा चङ्ग, कोही झाँझ बजाइरहेका छन्, कतिले तम्बुरा भनेको तानपुरा बजाइरहेका छन् र चङ्ग भनेको मोरचङ्ग या खैँजडी पनि बजाइरहेका छन्।
सरनाई भेरी नफेरी।
सरनाई भेरी नफेरी, यी अलग अलग प्रकारका बाजा छन्। कतिले सहनाई बजाउँछन्, भेरी नफेरी नाम गरेका अलग अलग बाजाहरू बजाउँछन्।
और बाजे कै बजाए।
और बाजे कै बजाए, अनेक अलग अलग प्रकारका बाजाहरू उनीहरूले बजाइरहेका छन् र मधुर वातावरण सिर्जना गर्दछन्।
तुरही नरसिंहा महुअर।
तुरही नरसिंह महुर, तुरही नाम गरेको बाजा छ, नरसिंह छ, महुअर, यी अलग अलग प्रकारका बाजाहरू बजिरहेका छन्।
और नगारे करनाए।
और नगारे कर्णाए, नगारा ठुलो आवाज दिने नगारा बाजा पनि छ, कर्नाल बाजा या बिगुल पनि भन्छन् यसलाई, कर्नाललाई बिगुल फुक्ने बिगुल बाजा पनि बजाइरहेका छन्।
लेत तले से गुलाटिया।
लेत तलेसे गुलाटिया, अब तलेसे तल भुइँबाट उनीहरू खेल्दै खेल्दै घुकुती खेल्दै हाम फाल्दै चढ्दछन्, माथि माथि चढ्दछन् वृक्षमाथि।
चढ़त जात आसमान।
चढ्त जात आसमान, चढ्दै चढ्दै आसमानसम्म पुग्दछन्, अर्थात् अतिशय उचाइमा पुग्दछन्। यसरी कला देखाउँदै।
उतरे भी गुलटियो।
उतरे भी गुलाटियों, अब उत्रिँदाखेरि पनि त्यही गरी पल्टनबाजी खेल्दै घुम्दै घुम्दै तल आइपुग्छन्।
फेर फेर गुलाटों दे तान।
फेर फेर गुलाटों दे तान, उनीहरू चढ्दाखेरि पनि पल्टनबाजी खेल्दै चढ्दछन्, उत्रिँदा पनि त्यसै गरी उत्रिन्छन्, तर फेर फेर गुलाटों दे तान, तानमा तान मिलाउँदै, तालमा ताल मिलाउँदै उनीहरूले जुन बाजा बजाइरहेका छन् त्यो बाजाको ताल भङ्ग हुन पाउँदैन। यस्तो प्रकारको वाद्य यन्त्रहरू बजाइरहेका छन्।
अंतरिक्ष मिने गुलाटिया।
अन्तरिक्ष मिने गुलाटियाँ, अन्तरिक्ष अर्थात् आसमानमा, आकाशमा खाली ठाउँमा पनि उनीहरू घुकुती खेल्छन् या पल्टनबाजी खेलेर कला देखाउँछन्।
देत जात फिरत।
देत जात फिरत, घुम्दै घुम्दै पल्टनबाजी खेल्दै आसमानमा पनि उनीहरूले प्रदर्शन गरिरहेका हुन्छन्।
इन विध लेत भमरिया।
इन विध लेत भमरिया, इन विध यस्ता प्रकारले लेत भमरिया वरिपरि घुमेर फन फनी घुम्दै घुम्दै अलग अलग प्रकारको खेल देखाउँदछन्।
यूं कई विध खेल करत।
यो कै विध खेल करत, यो यस्ता प्रकारले कै विध कैयौँ प्रकारका खेल करत क्रीडाहरू गरिरहेका हुन्छन्।
देखो बांदर खेल अरस में।
देखो बाँदर खेल अरसमे, हे सुन्दर साजी देखो हेर्नुहोस्, बाँदर खेल अरसमे परमधामका ती चैतन्यमयी प्रेमले ओतप्रोत बाँदरहरू तिनीहरूको खेललाई हेरौँ एकछिन।
बड़ा देखा अचरजै।
बडा देख्या अचरजै, यो खेल देख्दाखेरि कस्तो लाग्छ भने बडा अचरज, ठुलो आश्चर्य लाग्दछ, उनीहरूले कसरी गर्न सक्छन् होला जस्तो त्यस्तो अनुभूति हुन्छ। आश्चर्यपूर्ण खेल खेल्दछन्।
ये खूबी खुशाली क्यों कहूँ।
ए खुबी खुसाली क्यों कहूँ, यो खुसाली अर्थात् प्रसन्न गराउने खालका अनेक प्रकारका खेलको जुन शोभा छ त्यसलाई कसरी वर्णन गरौँ।
हक हाजी आगो होत है जे।
राजा श्यामाजी आगो हो त है जे, यो सबै खेल कहाँ भइरहेको छ? राजी श्यामाजीको अगाडि। हामी सबै ब्रह्मात्माहरू धामधनीको साथमा बस्दछौँ वरिपरि लाल चबुतरामा, र राजी अनि श्यामाजीको सामनेमा यी बडावनका चोक चोकमा अखाडा अखाडामा यस्ता प्रकारको अद्भुत खेलहरू भइरहेका छन्।
हक हाजी।
राजा श्यामाजी आगो हो त है जे, देखो बाँदर खेल अरस में, बडा देखिया अचरजय, ए खुबी खुसाली क्यों कहूँ, राजा श्यामाजी आगो होत है जे, राजा श्यामाजी आगो होत है जे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम प्रणाम।